तपाईलाई यो कुरा कहिले पनि याद हुँदैन तपाईको सपना कहाँदेखि सुरु भएको हो। सपनामा भेटिएका हरेक मानिसलाई विपनामा कहीँ न कहीँ भेटेकै हुन्छौँ। भविष्यमा हुन लागेको कतिपय घटना धेरै थोरै मानिसहरूले पहिले नै सपनामा देखिसकेका हुन्छन्। सपनामा देखिएको केही कुरा हामी अरूलाई कहिले पनि सेयर नगरौँ। यदि तपाईको इष्ट देवताले तपाईलाई सपनामा आएर आशीर्वाद दिनुहुन्छ भनेपछि यो कुरा तपाईले कसैलाई पनि नभन्नुहोला। यदि सपनामा हाम्रो आमा बाउले हामीलाई पानी खुवाएको देख्छौँ भने यो कुरा पनि हामी अरूलाई नभनौँ, किनभने हाम्रो उन्नति प्रगति हुन सक्दैन। कुनै यस्ता सपनाहरू पनि छन् जुन सपना हामीले छिटोभन्दा छिटो अरूलाई सेयर गरिहाल्नुपर्छ। जस्तै यदि सपनामा तपाईलाई कसैले टेन्सन दिइरहेको देख्नुहुन्छ भने तपाई आउने भविष्यमा एकदमै सङ्कटमा पर्न सक्नुहुन्छ। त्यसैले यो कुरालाई सकेसम्म छिट्टै अरूलाई सेयर गरिहाल्नुहोला। यदि सपनामा तपाईले बच्चा रोइरहेको देख्नुभएछ, यसको मतलब तपाई नराम्रो घटनामा पर्न सक्नुहुन्छ। त्यसैले छिटोभन्दा छिटो यो कुरालाई अरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईले सपनामा काँच फुटाएको देख्नुहुन्छ भने यसको मतलब तपाईको परिवारमा कोही बिमारी हुन लागेको छ या कसैको मृत्यु हुन लागेको छ। त्यसैले छिटोभन्दा छिटो सेयर गरिदिनुहोला। यदि सपनामा हिजडालाई देखिन्छ भने तपाई आफ्नो परिवारबाट टाढिन सक्नुहुन्छ। त्यसैले यो कुरालाई पनि छिट्टै सेयर गरिदिनुहोला। यदि सपनामा तपाईले कुहिरो देख्नुहुन्छ भनेपछि भविष्यमा तपाई कुनै ठुलो सङ्कटमा पर्न सक्नुहुन्छ अथवा ठुलो बाधा अडचन आउन सक्छ। त्यसैले यो कुरालाई पनि छिटोभन्दा छिटो सेयर गरिदिनु होला। यदि सपनामा तपाईले चोटपटक लागेको देख्नुहुन्छ भने यसको मतलब तपाई ठुलो बिमारीको शिकार अथवा तपाईको दुर्घटना हुन लागेको छ। त्यसैले सकेसम्म यसलाई बिहान उठ्ने बित्तिकै छिटै सेयर गरिदिनु होला। यदि सपनामा तपाई आफै हाँसिरहेको देख्नुहुन्छ भने तपाईको या त हत्या हुन लागेको हुन्छ या तपाई जेलमा जान लाग्नु भएको हुन्छ। त्यसैले यो सपनालाई छिटोभन्दा छिटो अरू सामु सेयर गरिदिनु होला। सपनामा आफू रोइरहेको देख्नु पनि अशुभ मानिन्छ। यसको मतलब तपाई छिट्टै बर्बाद हुन लाग्नु भएको छ। त्यसैले बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला यो कुरालाई आफू नजिक जो छ उसलाई चाहिँ नि तुरुन्त सेयर गरिदिनु होला। र साथीहरू, कस्तो लाग्यो तपाईलाई यो सपनाका कुराहरू? आशा राख्दछु तपाईले यो कुराहरू अवश्य गर्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। यस्तै नयाँ नयाँ कुराहरू लिएर तपाईको सामु उपस्थित हुने नै छु। Thank you, have a good day.
Hard in the motherfucking paint, nigga.